इलामको सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई संस्था दर्ता सम्बन्धी ऐन 2034 खारेज गरेर स्थानीय सरकार सञ्चालन ऐन अनुसार सम्पूर्ण अधिकार स्थानीय तहलाई दिनुपर्ने बताउनुहुन्छ। तर यो अधिकार दिन संघ तयार छैन। मालपोत ऐन 2034लाई संशोधन नगरिदिँदा अहिले पनि स्थानीय तहमा मालपोत कार्यालय पुग्न नसकेको उहाँको तर्क छ। घर जग्गा धनी पूर्जा वितरण सम्बन्धी एकल अधिकार स्थानीय तहलाई दिएको खण्डमा सेवाग्राही जनताले राहत पाउने उहाँको तर्क छ। स्थानीय तह अधिकार त दिँदैन दिँदैन, स्थानीय कानुन बनायो भने समेत संघ र प्रदेशले विभेद गर्ने गरेको छ। संघले बनाएको कानुन माथिको जस्तो र स्थानीय सरकारले बनाएको कानुन तलको जस्तो देखिएको भन्दै उहाँले स्थानीय सरकारले बनाएको कानुनको अध्ययन हुन जरुरी रहेको बताउनुभयो।
संस्था दर्ता सम्बन्धी ऐन 2034 खारिज भएको छ कि छैन? खारिज भएको छैन भने अहिले जिल्ला प्रशासन कार्यालयले पनि त्यहाँबाट पनि संस्थाहरू दर्ता गरिरहेको अवस्था छ। यसबारेमा जानकारी पाउनु पाए राम्रो हुने थियो, नत्र भए स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ ती सम्पूर्ण अधिकारहरू स्थानीय तहलाई दिएको त्यहाँ स्पष्ट छ। त्यसै गरी यो जुन चाहिँ मालपोत ऐन 2034लाई चाहिँ संशोधन नगरिँदाखेरि अहिले पनि त्यो स्थानीय तहमा मालपोत कार्यालय आउन सकेको छैन र जुन चाहिँ घर जग्गा धनी पूर्जा वितरण सम्बन्धी एकल अधिकार स्थानीय तहलाई दिएको छ, यदि त्यो अधिकार स्थानीय तहमा आएको खण्डमा धेरै सेवाग्राही र जनताले राहत पाउनेछ। र अर्को चाहिँ यो सङ्घले बनाएको कानुन र स्थानीय र प्रदेशले बनाएको कानुनमा के फरक छ? यसो अहिले हेर्दा के देखिन्छ भन्दाखेरि सङ्घले बनाएको कानुन चाहिँ माथिको जस्तो, स्थानीय तहले बनाएको कानुन चाहिँ तलको जस्तो। त्यही भएको हुनाले स्थानीय तहले बनाएका कानुनहरूलाई चाहिँ अहिले सङ्घ र सङ्घले अथवा प्रदेशले त्यसलाई मान्यता नदिएको हो कि त्यहाँ अलिकति के देखियो भनेको विभेद देखियो त्यो कानुनमा। त्यही भएको हुनाले सङ्घ प्रदेश र चाहिँ यो स्थानीय कानुनहरूको अध्ययन नभएको हो।
यसैगरी माध्यमिक तहसम्मको शिक्षाको बारेमा राष्ट्रिय शिक्षा नीति आए पनि संघले शिक्षा सम्बन्धी ऐन नबनाएकोले स्थानीय तहलाई काम गर्न समस्या भइरहेको छ। यस्तै अवस्था वन नियमावली 2079 को छ। यसमा स्थानीय सरकारलाई कुनै अधिकार दिएको छैन।
शिक्षामा निकै समस्याहरू छ स्थानीय तहमा। हामीले दरबन्दी मिलान गर्छौँ, जिल्ला शिक्षा समन्वय समितिले त्यसलाई समयमा कार्यान्वयन गर्न चाहँदैनन्। त्यही भएको हुनाले अब यो माध्यमिक तहसम्मको शिक्षाको बारेमा अझै पनि राष्ट्रिय शिक्षा नीति आयो, तर सङ्घले चाहिँ ऐन नबनाई, शिक्षा सम्बन्धी ऐन नबनाएको हुनाले हामीलाई काम गर्न निकै समस्या भइरहेको छ।
उदयपुरको उदयपुर गढी गाउँपालिकाका अध्यक्ष मानबहादुर मगर भन्नुहुन्छ, स्थानीय तहमा कर्मचारी वा प्रमुख प्रशासकीय अधिकृत संघले खटाएर पठाउँदा समस्या सिर्जना भइरहेको छ। उहाँले स्थानीय तहलाई जानकारी नै नगरी 3 महिनामा नै संघले कर्मचारी सरुवा गर्दा समस्या सिर्जना भएको भन्दै निजामती ऐनले 2 वर्ष भनेपछि 2 वर्ष नै राख्नुपर्ने सुझाव दिनुभएको छ।
जति पनि सङ्घले खटाइएको कर्मचारी या प्रमुख प्रशासकीय अधिकृत तहगत चाहिँ अब सङ्घले खटाएर पठाएको हुन्छ गाउँपालिका या नगरपालिकामा जिम्मेवारी दिएर, तर स्थानीय तह अथवा तहलाई चाहिँ फेरि जानकारी नै नगराइकन फेरि सङ्घले 2 महिना 4 महिनामै फेरि सरुवा गर्ने प्रक्रिया छ। तर कम्तीमा अब त्यस्ता कर्मचारीहरूलाई चाहिँ कम्तीमा निजामती ऐन 2 वर्ष भन्ने बुझेका छौँ, तर 6 महिना सरुवा भएको पनि गर्ने काम पनि भइरहेको छ।
भोजपुरको सडानन्द गाउँपालिकाकी उपप्रमुख प्रमिला राई संघीय शासन प्रणालीको आवश्यकताका आधारमा र जटिलताका आधारमा निर्णय गरेर अघि बढाउनु पर्ने बताउनुहुन्छ।
यो सङ्घीय शासन प्रणालीलाई दह्रो बनाउनका लागि हरेक पार्टीका प्रतिनिधित्वहरू, हरेक पार्टीहरूमा दलीय सह अस्तित्व हुन पनि आवश्यक छ, किनभने दलीय हिसाबमा जो माथि उहाँको दल र उहाँको अस्तित्व अलिक बढी हामीले महसुस गरेका छौँ र दलीय हिसाबमा जसको अस्तित्व अलिक कम भनिएको छ उहाँहरू सदैव अलिक दबिने अवस्था हुन्छ। त्यसैले यो प्रणालीमा पार्टीगत सह अस्तित्वको पनि खाँचो रहेको हामीले बुझेका छौँ, हामीले देखेका छौँ।
कार्यक्रममा जिल्ला समन्वय समिति सङ्खुवा सभाका प्रमुख सुमन शाक्यले संविधानको धारा 17ले स्थानीय तह भन्नाले जिल्ला समन्वय समितिलाई पनि लिएको तर त्यसमा नै गाउँपालिका र नगरपालिका मात्रै पनि उल्लेखित गरेको भन्दै यसमा स्पष्ट हुनुपर्ने बताउनुभयो।
संविधानको धारा 17ले स्थानीय तह भन्नाले जिल्ला समन्वय समितिलाई पनि लिएको छ, तर त्यहीँ काहीँ फेरि स्थानीय तह भन्नाले गाउँपालिका नगरपालिका मात्रै भन्ने बुझाउने गरी इङ्कित भएछ। यो स्पष्ट गरिदिनु पर्यो। अब संरचना एकापट्टि हाम्रो अहिले कर्मचारी आएको हिसाबले होस् या अन्य हिसाबले त्यो चाहिँ सङ्घीय संरचना अन्तर्गत हो कि भन्ने फिल हुन्छ, तर फेरि पनि ती अधिकारका कुराहरू गर्दा ती वञ्चित बनाइएका छन्। जस्तो कार्यकारी अधिकार गाउँपालिका र नगरपालिकामा निहित रहने भनेको छ, यसले पक्कै पनि समस्या ल्याएको छ र कति कुराहरूमा यी चिजबाट जिल्ला समन्वय समिति रहिसकेपछि त्यो बाइपास भएको छ भन्ने कुरालाई मैले यहाँ अङ्कित गर्न चाहेँ। अर्को समिति भनेपछि आफैमा कार्यकारी हुनुपर्ने हो। हामीलाई कस्तो पीडा छ भने अहिले त हाम्रो कोषै छैन। हामीले हल बनायौँ, अब भाँडा लाउनु पर्यो भने त्यसको जति पनि उठेको कोषको पैसा, त्यो पैसा चाहिँ सङ्घीय कोषमा जान्छ, अनि त्यसको बिजुली पानी अन्य सञ्चालन गर्न पनि पाउँदैनौँ। यो हाम्रो अहिलेको पीडा हो।
न्युज गृहका लागि निकिता खनाल, काठमाडौँ।